Good morning everyone. Good morning चाहिँ होइन, त्यो बेला
Good morning, good morning madam, good morning. हो यतिखेर गुड मर्निङ रे।
3 बजिसकेको छ होइन।
Good morning from Himalayas.
यो चाहिँ हाई गाइस, हामी चाहिँ आज गुम्बा सरसफाइ कार्यक्रमको लागि होइन दिदी
हो आज गुम्बाको सरसफाइ,
अगाडि बढ्दैछौँ। यो गुम्बामा पहिला चाहिँ आएको एकपटक, तर बिर्सिसकेको रहेछ मैले। अनि आज फेरि चाहिँ
आज नि फेरि
सेकेन्ड टाइम हामी आउँदैछौँ।
गुम्बा
तपाईँहरूलाई म देखाउँछु है माथिको गुम्बा माथि छ कि माथि छ, हेर्दै जानु होला।
परिसरमा सरसफाइ है।
गार्डनिङको हिसाब हो। भोलि रिजोर्टमा चाहिँ तपाईँको गार्डनिङ हुन्छ भन्ने सोचले हो।
तपाईँको योजनै ठुलो छ, खर्च अमाउन्ट आउँछ नै छ, तर राम्रो पनि बन्छ कि यो पछि।
होइन, हाम्रो
पुरै चियावाला छ यो पाखामा चाहिँ। यहाँ हाम्रो दाईहरूको
भ्लग समेत बनिरहेको
प्लानिङ यस्तो राम्रो छ। पछि चाहिँ टक्क गैरी गाउँ होइन, गैरी गाउँ रिसोर्टमा आएर चिया खान पाइन्छ होला।
गैरी गाउँ।
रिसोर्ट बन्ने एरिया टक्कै गैरी गाउँ। हेवन डाँडा
केही
2 बजेको घाममा त के देखिन्छ र यहाँ त। पारीतिर अलिअलि काठमाडौँको सिन देखिन्छ। चन्द्रगिरी डाँडा भयो त्यो बनेको ट्रसहरू भनेको उही हो कि त्यहाँको त्यो दुईवटा तिनवटा छ क्यारे त्यहाँ।
होला।
अनि यस्तो छ हवन डाँडा, हेवन डाँडा हो कि हवन डाँडा चाहिँ होइन। यहाँको भिडियो लगभग 1 घन्टाको छ मसँग, योभन्दा अगाडि नै आएर चाहिँ भ्लग्स बनाएको। आज फेरि चाहिँ यहाँ काम विशेषले आउन परेको भएर छोटो भिडियो आज चाहिँ 2 मिनट जतिको बनाउँछु म, धेरै लामो बनाउँदिनँ। अनि अब हामी झर्दैछौँ पनि। मान्छेहरू प्रायः जसो सधैँ नै यहाँ आइरहन्छन्। आज सोमबार, विशेष गरेर शनिबार चाहिँ यो ठाउँमा अलिकति भिडभाड नै हुने गर्छ र यति बेला यो अलिकति फोहोर व्यवस्थापनको विषय चाहिँ गम्भीर छ। फोहोर व्यवस्थापन हुन सकेको अवस्था चाहिँ देखिँदैन। बाँकी समग्र यहाँनिर अलिकति योजनाबद्ध हिसाबले चाहिँ यहाँ पार्कहरू निर्माण गर्न सकियो भने पर्यटनलाई केही कुरा सहज चाहिँ हुन्छ।
कुन समुदायको
यो पातले
तातलेको यो खासै
के भएन।
केटाहरूले तन्नु तानेर फटाफट आफू आइसक्यो।
चन्द्रगिरी टिकटक पार्कमा छौँ हामी। फिल्ड आएको खासमा आज, अनि ठ्याक्कै बाटैमा छ कि पार्क चाहिँ। अहिले चाहिँ बन्द भइसक्यो यहाँको पानी तान्ने मेसिनको कामहरू चाहिँ। रिचार्ज पोखरी
सुक्खा पाखोमा यत्तिको बनाउनु भनेको चाहिँ यो एउटा राम्रो कुरा हो।
यो पारिपट्टि पोहोरको साल वृक्षारोपण गरेको एरिया।
हरियाली
यो सार्वजनिक जग्गा, सार्वजनिक हितको लागि यहाँ गुम्बा बन्दैछ, बनिराखेको छ।
यो चाहिँ गुम्बा भगवान् गुम्बा चाहिँ यो हो है।
हाम्रो गुम्बा चाहिँ यो हो। गुम्बाको अध्यक्ष हाम्रो यहाँ दाइ हुनुहुन्छ यता। अनि पेमा ठिनले रब
यो त बिस्तारै बिस्तारै यही धुलो बनाएर यही फोटो खिचेर अब
गए लिङ गुम्बा। म त पढ्नै नजान्ने रहेछु दाजु, के हो यसको मिनिङ चाहिँ?
हजुर।
पढ्नै नजान्ने रहेछु।
ए पेमा ठिनले साप गेलिन गुम्बा
राबगे लिङ एकै ठाउँमा लेख्नु पर्थ्यो नि त नि।
लेख्नुपर्ने त छुट्याएर लेख्छ नि।
अनि छुट्याएर लेखेपछि मैले पढ्नु नजानेको दाइ कस्तो।
ऊ त्यहाँ छ त, ऊ त्यहाँ छ त।
हे भगवान्। ल यहाँनिर चाहिँ अब भित्र
सरसफाइ कार्यक्रम भनेर भन्नु
सरसफाइ कार्यक्रम हामी आज गर्छौँ।
दशमी दुईवटामा चाहिँ
कस्तो राम्रो छ भित्रै, एकदमै एकदमै राम्रो छ भित्र चाहिँ।
महिनाको दुईचोटि। अब हाम्रो चेलीबेटीहरू चाहिँ त्यो कहाँ कहाँ छ सामानहरू सबै टिप्नु बाहिर त्यो तल छोडेर ग्लास कप छ सबै प्लेटहरू उयो प्लेट।
किचनतिर लाग्नुहोस्।
सबैजनालाई नमस्कार। आज हामी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 4
सधैँ साथ हुन्छ, सधैँ साथ हुन्छ।
पेमा ठिङ्ले
तपाईँ समुदायले घुस्दियो जस्तो छ है।
बोङरेङ लिङ गुम्बा समितिमा आज हामी सरसफाइ कार्यक्रम गर्दैछौँ।
जहाँ गए नि साथ भन्नु है बहिनी भनेर।
हावाले
ओहो,
अनि त्यहाँबाट लक्ष्मी तामाङ लेख्नु, अनि त्यहाँबाट मेनुका अनि रेशमा।
यो डम्फु होइन दाजु?
ढ्याङ्ग्रो
ए ढ्याङ्ग्रो, डम्फु चाहिँ रहेनछ, ढ्याङ्ग्रो भन्छ अरे यसलाई, डम्फु भने त।
तामाङ
यहाँ चिजहरू छ, यहाँ चिजहरू, चिजबिजहरू थाहा छैन नाम। शङ्ख
के अरे शिव अनि के अरे यो शङ्ख,
कहाँ छ शिव? अँ,
शिव तामाङ, यो काङलिङ, ध्रुव, यो काङलिङ, काङ बजाउने हो त्यो।
यो धुप यो के गर्छ त यसले?
अर्को दाइ को हुनुहुन्छ दाइ?
हाम्रो
बाजा
काङलिङ।
सोम लामा तामाङ फुक्ने हो त्यो, काङलिङ हो त्यो।
फुक्ने होइन,
अब पहिला पहिला भएपछि मान्छेको उनीहरूले खुट्टा घड्डी हुन्थ्यो, अब अहिलेको घड्डी पाउँदैन नि, त्यसको उसमा चाहिँ यो
ए
मान्छे बजाउनु
ए यो काङलिङको खोल
पहिला मान्छेहरूले बजाउँथ्यो। हजुर हो। अनि यो यसलाई
झ्याम्टा।
यसलाई यस्तो गर्ने होला।
यो रोल्मो, यो तलको रोल्मो, यो यसलाई रोल्मो भन्छ, यसलाई सिङ्गिन भन्छ।
ए झ्याम्टा, हाम्रो त झ्याम्टा भन्छ त।
झ्याम्टो चाहिँ झ्याम्टै हो, यो भन्ने चाहिँ झ्याम्टै हो।
ए यो के को शङ्ख नि त यो?
यो पनि धुमै हो, शङ्खा धुम भन्छ क्या हाम्रो भाषाले चाहिँ।
दाइ यो बज्छ?
बज्छ त, बजाउने नै हो त त्यो नि, धुम हो त्यो चाहिँ, हाम्रो भाषा चाहिँ धुम भन्छ।
अब
यो माइक,
त्यो माइक, यो स्ट्यान्ड, माइक स्ट्यान्ड, अनि यो ढिल्बु दोर्जे, यो चामल राख्ने चाहिँ हो यो।
स्ट्यान्ड माइक। यो भन न, यो भन न, कस्तो राम्रो नि, क्युट।
यो चाहिँ ढिल्बु दोर्जे निकालिदिनुपर्छ।
निकाल्नु न हेर्नु दाइ।
ढिल्बु दोर्जे भन्छ यसलाई चाहिँ हाम्रो।
के दोर्जे?
ढिल्बु, घन्टीलाई ढिल्बु अनि वज्रलाई दोर्जे,
अँ यो कुरा त यही हो कि एउटै हो होइन, चिज एउटै हो।
यो दोर्जे।
दोर्जे,
धोर्छ अनि त्यो के गर्नु त?
त्यो हातमा राख्ने हो नि त्यो। अनि यो ढिल्बु, यो चाहिँ ढिल्बु भन्छ
ए
ढिल्बु, घन्टी,
यसलाई चाहिँ, घन्टी ढिल्बु हुन्छ यसको, यस्तो हुन्छ।
ढिल्बु, दोर्जे।
यसलाई यसरी समाउने, यसलाई यसरी समाउने, यसलाई
सबैलाई पानी
ए समात्ने नि स्टाइल हुन्छ यसको।
यसलाई यसरी समाउने क्या, यसरी हुन्छ, कोही यसरी समाउनुहुन्छ, कोही यसरी समाउने।
डिजाइन पनि उस्तै उस्तै है त्यहाँ घन्टीमा पनि।
यो हजुर यो चाहिँ पाठ अनुसारले चाहिँ समाउने के चाहिँ, कहिले यसरी समाउनु पर्ने हुन्छ, कहिले यसरी समाउने, कहिले यसरी समाउनु हुन्छ, कहिले यसरी।
यो अनि के लडाइँ गर्दा छेक्ने हो यो?
अनि यो त दोर्जे नै हो नि त, यो शक्ति नै हो नि यो त, हो त।
हो र दाइ?
अनि
यो त अनि ऊ जस्तो छ त, के अरे हेत्तेरी, कस्तो मैले बिर्सेँ के, ब्रह्मास्त्र के।
यो चाहिँ डमरू, ए डमरू यो चाहिँ
डमरू। अनि गौतम बुद्धले पनि डमरू बजाउँदैछ हो र?
बजाउँछ नब्बे हुँदैन त। यो त टाइम टाइममा पार गर्ने बेलामा कुन पूजा कसरी बजाउनु पर्ने भन्ने चाहिँ हुन्छ त्यसमा नि।
हाम्रो पनि डमरू र शङ्ख नभए हुँदैन नि दाइ।
यो यो त नब्बे हुँदैन नि।
हाम्रो डमरुसँग नभए हुँदैन।
यो चाहिँ राम्रो लाग्यो है दाइ मलाई, ढिल्बु दोर्जे।
ढिल्बु दोर्जे भन्छ कि हाम्रो यो चाहिँ हाम्रो लामाहरूलाई चाहिँ सबैभन्दा शक्ति नै यही हो लामाहरूको।
ए
त्यही हो, ब्रह्मास्त्र भनेको यही रहेछ के। जे जे भयो नि।
जे भने ब्रह्मास्त्र भने भयो अब
लामाहरूको ब्रह्मास्त्र ल है, हेर्नुहोस् है यहाँ।
एकदम शक्ति भएको चिज चाहिँ। अनि यो चाहिँ मेन्दाक भन्छ, यो चाहिँ मेन्दाक, यो चाहिँ मेन्दाक भनेको चाहिँ हाम्रो यो पूजा गर्दाखेरि छ्याङ चढाउने हो त्यो।
मेन्दाक के को पानी हो दाइ त्यो? यो छ्याङ छ, यो छ्याङ हो?
हाम्रो हो त्यहाँ
छ्याङमा राख्ने, त्यहाँ छ्याङ हो त त्यो।
अँ रहेछ, छ्याङ आयो।
त्यो चाहिँ हाम्रो मेन्दाक भन्छ त्यसलाई चाहिँ हाम्रो सेम हो।
क्युट छ यो राख्ने ठाउँ चाहिँ अझ। यो र त्यो सेम सेम भयो।
अच्छा
अनि यो भुम्बा भयो, यसलाई भुम्बा भन्छ।
भुम्बा अब के गर्ने त यसले चाहिँ?
यो पानी हुन्छ यसमा। यो हाम्रो चाहिँ जे गर्दा नि यो चाहिँ यसरी शुद्ध गर्नुपर्छ, शुद्ध गर्नुपर्छ यसले चाहिँ।
अँ यो चाहिँ शुद्ध पानी, गौत पानी भने जस्तो।
गौँ पानी हुन्छ हाम्रो, यो कुसुम हाले हुन्छ।
के गर्नु? अँ
अनि यसलाई चाहिँ भुम्बा भुम्बा अनि यसमा कुसुम हालेर चाहिँ अनि के अरे यसलाई चाहिँ के अरे कस्तो ठुई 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 पानी भन्छौँ हामी त्यसलाई चाहिँ।
ठुई यो पनि राख्नु त यसको खोलमा ब्रह्मास्त्र राख्नुपर्छ त।
अनि यो सेर्गेम चढाउने भाँडा, सेर्गेम भनेको हाम्रो महाकाललाई पूजा गर्दाखेरि चाहिँ
सेरगाम भनेको त खानेकुरा पनि हुन्थ्यो होइन? अँ
यिनीहरूको पनि यस्तै छ
यसरी राख्ने, महाकाललाई पूजा यसरी राख्ने, यसमा रक्सी हाल्ने, फलफुल हाल्ने, चामल हाल्ने, अनि महाकाललाई पूजा गर्ने।
अँ अँ यो माथि छुन मिल्छ दाइ?
महाकाल मिल्छ, महाकाललाई पूजा गर्ने हो त्यो चाहिँ हाम्रो
ए पूजा गर्ने माङ्काला। उयो दुइटा के हो दाइ सानो जस्तो?
महाकाल। त्यो क्यालिन, क्यालिन बाजा हो त्यो क्यालिन हाम्रो
बजाउने है बाजा।
म तपाईँ बजाउनु आउँछ दाइ?
90 9 चिज चाहिँ त्यही हो हाम्रो।
खतरा बज्छ होला नि त्यो त,
एकदम डेन्जर, बजाउनु जान्नेले मात्रै बजाउनु सक्छ फेरि।
अनि यो ड्याङ ड्याङ काट्ने यहीँ।
त्यो चाहिँ ट्याङ घाँ,
स्याक्सोफोन जस्तो के दाइ होइन?
यस्तो यो आवाज कस्तो आउँछ है, मुटु थर्किन्छ त्यहाँको आवाज ढाङ ढङ ढङ।
घाँ भन्छ त्यसलाई चाहिँ हाम्रो। घाँ भन्छ त्यसलाई हाम्रो चाहिँ भाषाबाट घाँ भन्छ त्यसलाई चाहिँ।
ल दाइले ठिक्क यो यसको खोल
यो शङ्ख दाइ
हजुर शङ्ख,
कति राम्रो।
कत्रो ठुलो रहेछ दाइ।
अब यता कन्टिन्यू गरौँ न त यता।
शङ्ख त्यो चाहिँ।
अब यता
अनि यो हाम्रो चाहिँ यो गुम्बाको चाहिँ यो एउटा चाहिँ यो नुन हो, यो चाहिँ नुन साँच्चीकै नुन हो यो।
नुन, साँच्चीकै नुन
अनि किन
यो चाहिँ हाम्रो यसरी राख्नै पर्छ कि यो चाहिँ हाम्रो गुम्बामा भइसकेपछि यो चाहिँ हाम्रो हिदाम भन्छ यसलाई चाहिँ। अब तरो भन्छ पहाडी भाषाले चाहिँ, हाम्रो लामा भाषाले चाहिँ हिदाम। यो चाहिँ पुरै देउताको आकृति हो त्यो, हाम्रो यो देउताहरूको पुरै त्यो आकृति हो त्यो।
हिदाम
ए अँ
यहाँ सानोमा भयो, यहाँ ठुलोमा उतार्नु भएको।
तिनीहरू चाहिँ ठुलो भयो आकृति, यिनीहरूको आकृति चाहिँ यो हाम्रो।
ए
ए बाबा,
अनि यो चाहिँ छि भन्छ हाम्रो, अब यो छि भन्छ, यसलाई चाहिँ छि भन्छ हाम्रो देउता राख्ने ठाउँलाई छि भन्छ कि हाम्रो चाहिँ।
कुन दाइ?
लाखाल भनौँ न एउटा तामाङ भाषाले लाखाल, देउताको लामा भाषाले छि। अनि
ओ यो माथिको र यो सेम सेम छैन दाइ?
यो चाहिँ फरक फरक हो।
हो र?
यो चाहिँ हाम्रो तपाईँको हिदाम, यो चाहिँ हाम्रो हिजो घेवा गर्ने बेलामा चाहिँ छिटो गर्दाखेरि चाहिँ यो हिदाम बनाउँछ घेवा भनेको चाहिँ त अब भन्ने क्रिया चाहिँ खास गरी अब घेवा भनेको हाम्रो तामाङ लामा भाषाबाट चाहिँ पूजा हो घेवा भनेको चाहिँ।
घेवा भनेको चाहिँ होइन, क्रिया। ए अँ
अब पहिला पहिलादेखि चाहिँ अब हाम्रो चाहिँ मरेको मान्छे मात्रै घेवा गर्छ भन्छ मान्छे, तर सबै
अँ
यो सबै गौतम बुद्धै हो त सबै?
हाम्रो चाहिँ पूजा हो सबैहरू। यो हाम्रो गुरु रेमर्जे, यो हाम्रो गुरु रेमर्जे हुन्छ, गुरु पद्म सम्भव हो।
यतापट्टिको
अनि उतापट्टिको शाक्यमुनि बुद्ध भयो। अनि यो हाम्रो साङ्ग्यो बामे बुद्ध भगवान्, मेन बुद्ध भगवान् साङ्ग्यो बामे। अनि यो फापा च्याङ ऋषि अवलोकितेश्वर, हाम्रो भाषाले अवलोकितेश्वर
यता भयो। ए
अब के गर्नु यहाँ?
फापा च्याङ ऋषि। अनि उहाँ चाहिँ आर्य तारा, तारा ढोलमा, ग्रिन तारा ढोलमा हो हाम्रो तारा हो उहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो छेर्तेन, छेर्तेन भन्छ यसलाई चाहिँ, यो मन्दिर हो, यो चाहिँ छेर्तेन भन्छ यसलाई चाहिँ।
राम्री पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ।
त्यसलाई चाहिँ अब मन्दिर हो त्यो, छेर्तेन हो त्यो चाहिँ, खास छेर्तेन हो कि
गुम्बा भन्छ कि मन्दिरै भन्छ?
छेर्तेन होला त्यो।
छेर्तेन भन्छ कि हाम्रो भाषा, त्यो चाहिँ मन्दिरमा हो कि त्यो चाहिँ
अनि यो हातैले
गुम्बा भन्दैन, मन्दिरै भन्छ।
मन्दिर चाहिँ सबै हातले बनाएको नि, सबै हातले बनाएको।
बनाएको हो सबै यो?
यो चाहिँ यो मात्रै तपाईँको कागजको म्याम, यो मात्रै होइन, यो चाहिँ कागजको, यो चाहिँ सबै चम्पाको पिठो पाउँछ म्याम, जौको पिठो भनौँ, चम्पाको पिठो भनौँ।
हेलमेट
यो चाहिँ कार्गेन भनेको यसलाई चाहिँ तपाईँ मैनबत्ती र अनि यो घिउ मिलाएर बनाउने यो चाहिँ, यो चाहिँ यो सेतो चाहिँ त्यसको कार्गेन भन्ने हो भने त्यसलाई चाहिँ कलर राखेर यो बुटहरू सब कलर राखेर यो एक एक टुक्रो मुछेर हाल्ने, यो कलर सबै हातले हालेको कलर, सबै हातले बनाएको कलर,
यहीँ बनाउनु भयो?
हेलमेट।
यही बनाएको, सबै बनाएको यो सबै।
यो सबै यहाँ के दिनङ्गै चढाउनु भएको हो यो ढोकी?
अब यता आउँ दाजु, यता।
दाजु, यो दिनङ्गै चढाउनु भएको हो र?
यो पनि हिदाम हो। यो चाहिँ हाम्रो यो एउटा क्रोधित भयो, यो शान्ति भयो।
हो
यो देउता त्यस्तो हुन्छ कि हाम्रो एउटा क्रोधित एउटा शान्ति आउँछ कि। यो चाहिँ हाम्रो यो यिनीहरू यो क्रोधित हो, यो शान्ति हो कि हाम्रो यो चाहिँ त्यसरी बनाएको हुन्छ कि हाम्रो।
कुन चाहिँ क्रोधित?
उहाँको पक्षमा जाने कि उहाँको पक्षमा जाने भनेर रहेछ।
होइन, हाम्रो यस्तो हुन्छ नि त, देवताहरू चाहिँ दुइटै जान्छ नि त हाम्रो।
दुइटै चाहिन्छ,
अब कुनैलाई क्रोधित जानु पऱ्यो, कुनैलाई शान्ति जानु, कसैलाई शान्ति लानु पऱ्यो, कसैलाई
हो,
दुवै कुरो चाहिन्छ।
क्रोधित लानु पऱ्यो, सबै हुन्छ त हाम्रो पूजा।
दुई एउटै मान्छे दुईतिर त लाग्नु सक्दैन नि त दाइ।
अनि दुइटै देवता हुन्छ नि त हाम्रो। हिँड्नल भने त्यो चाहिँ हाम्रो पूजा गर्ने बेलामा जहिले पनि त्यसमा चाहिँ पैसा चढाउनु पर्ने, त्यसरी हाम्रो लक्ष्मी पूजा गर्दा राख्छ नि, हाम्रो चाहिँ मेन्डल हो कि त्यो चाहिँ।
यो के को दाइ?
यो हाम्रो ऊ यो यस्तो हुन्छ कि यो आर्ग्यम पाइदेम पुष्पे, यो आर्ग्यम पाइदेम पुष्पे भनेको फुल भयो, धुवे भनेको धुप भयो, आलोके भनेको बत्ती भयो, गन्धे भनेको यो फेरि पानी नै भयो।
उसको हामीले यो सबै हामीले नै गर्छौँ।
अनि यो नैवेद्य भनेको यो चाहिँ
1 2 3 4 5
अर्घम पद्यम पुष्पम धूपम
सबै त्यो
6 7
जलम
सातवटा हुन्छ नि त।
7।
हामीले गर्छौँ दाइ, यो हामीले पनि पूजा गर्छौँ यो।
सातवटा, यो सेम सातवटा हो कि यो चाहिँ।
पुष्पम भनेर यो पुष्प राख्नु चाहिँ ए
अब चाहिँ पुष्पम भनेको यो भयो, हामी चाहिँ यसलाई पुष्पम भनेर हामी टरेला फुल लाभेन्दु भन्छ।
यो
घाट मान्छे उभिनु पऱ्यो नि त, हो त्यस्तो हुन्छ कि यसमा।
हो। ए ए ए, त्यही त कस्तो मजाले नलपिकन बल्छ।
Bye bye. हामी चाहिँ सरसफाइ कार्यक्रम सकेर फर्किँदैछौँ। किन दिदी? ओ my God, मन्दिर छुट्यो अरे माथि, अब जानै पर्ने भयो एकैछिन अब माथि।
यसरी गुड मर्निङ भर्खर बिहानैको हो।
हामी चाहिँ अहिले फर्किँदैछौँ। अब लगभग आजको कार्यक्रम सबै भव्य रूपमा चाहिँ सम्पन्न भएको छ। अनि म्याडम तपाईँ नजानु है, तपाईँ नजानु है,
रक्सी कार्यक्रम भएको एकदम चिप्लिन सक्छ, त्यही भएर बाटो हेरेर हिँडौँ।
जाडो छ।
ओह्रालो झर्दै
काठमाडौँको मान्छे काठमाडौँमै जाडो मानेर चाहिँ कामेको अवस्था छ। यो चाहिँ न्यायपूर्ण चाहिँ छैन है।
रमाइलो।
र पनि हामी आजको कार्यक्रम सकेर फर्किँदैछौँ। अब बाँकी भिडियोहरू तपाईँलाई देखाउँछु।
अगाडि हेर हिमाल, अगाडि हेर,
यहाँ हेर नजिकै देखिन्छ त कहाँ।
अगाडि हेर।